झन्डाहरू तयारी गर्नुहुँदैछ यसरी। ए यो त उल्टो भयो त हैन?
जम्मा राख्नुपर्ने यहाँ धरानमा नेपाल आदिवासी जनजाति महासङ्घमा भएको संस्थाहरू 13वटा छौँ। तर भाषिक संस्थाको नि यहाँ झन्डाहरू राख्ने भएकोले गर्दा भाषिक संस्थाहरू चाहिँ किराँत राई आँखाबाट 20वटा किराँत राई आँखाको नगर समितिले 20वटा भाषिक संस्था भनेर नाम टिपाउनु भएको थियो।
हजुर। ए हजुर।
तर अहिले चाहिँ यहाँ किराँत राई आँखाको चाहिँ जम्मा 11वटा 10वटा भाषिक संस्थाको झन्डा, एउटा किराँत राई आँखाको र अरू चाहिँ 7वटा संस्थाको गरेर जम्मा आज यहाँ 18वटा झन्डा हामी राख्दैछौँ। अरू
यहाँ झन्डाहरू चाहिँ यसरी तयारी गरिसकेको छ, हामी देख्न सक्छौँ।
योदेखि लिएर होइन, अब उहाँमा के छैन, अब सबै कुरा छ, थाहा भएन। सङ्गीतदेखि लिएर होइन, साहित्य पनि कविताहरू पनि उस्तै राम्रो।
किनभने हो हो हो।
विशेष गरेर यो कविता साहित्य बुझ्ने मान्छेले चाहिँ सबैको भावनालाई समेट्छ भन्ने कुरामा पनि।
दर्शकवृन्द, आज मिति 2082 साल 5 महिना, आज चाहिँ 15 गतेको दिन चाहिँ हामी धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ। र विशेष गरी चाहिँ आज भने चाहिँ यहाँ चाहिँ यो झन्डाहरू यो राखिने काम हुँदैछ। म अहिले तपाईँलाई यहाँ माथिबाट देखाएँ। सो हामी अब तल गएर देखाउनेछौँ। र अब चाहिँ हामी जाँदैछौँ यो ल अब चाहिँ फाइनली हामी भित्र प्रवेश गर्यौँ। ओहो हो हो, झन्डा धमाधम यहाँ राख्नुको। नमस्कार सेवा। ल हेलो मेरो भाइ सेवा, काम हुँदैछ धमाधमी हौवा। यसलाई यसरी चाहिँ झन्डाहरू राख्नको लागि चाहिँ तयारी हुँदैछ। ओ my God, यति धेरै। यसरी चाहिँ झन्डाहरू तयारी गर्नुहुँदैछ। हाई हेलो नमस्कार। ल यसरी। ए यो त उल्टो भयो त हैन?
मैले नजानेको।
होइन यो ए यता उल्टो ल्याउनुहुन्छ होला, उल्टो भइरहेछ त है।
यसरी झुन्ड्याउने।
ल यो चाहिँ चिन्डोको उल्टो भयो त यो। चिन्डो उल्टो भइरहेछ नि त हजुर। बिचरा त्यो चिन्डोले गर्दाखेरि एउटै देख्नु भएछ, सो केही छैन, त्यो हुन्छ। र यसरी चाहिँ र एउटा झन्डा चाहिँ यहाँ राखिसकेको छ, हामी देख्न ए राखेको छैन, तयारी मात्रै हुँदैछ। ए ओ my God, कस्तो दामी देखिँदो रहेछ। र यहाँ पनि तयारी गरिसक्नु भएको छ मेन गेटमा। ल यसरी तयारी हुँदैछ। पाठशाला भवनको यो अगाडिको साइडमा चाहिँ यसरी चाहिँ यो झन्डाहरू राख्ने काम भइरहेको छ दर्शक हामी देख्न सक्छौँ। र अहिले एकछिनमा अब मेरो साहब पनि हुनुहुन्छ, मेरो साहब आएपछि चाहिँ राख्ने भन्नुभएको छ। अहिले चाहिँ तयारी गर्नुहुँदैछ। हजुर नमस्कार दाइ, सन्चो हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
आज विशेष गरी यो झन्डाहरू राख्ने काम हुँदैछ होइन,
हजुर हुँदैछ।
बहुभाषिक पाठशाला भवनको अगाडिको साइडमा आए।
हजुर बहुभाषिक। हजुर
भनेपछि झन्डाहरू कतिवटा राखिनेछ आज?
अब हामी जति प्रकारका छौँ हामी भाषीहरू त्यति प्रकारको राख्दैछौँ।
हजुर लगभग आज चाहिँ
हजुर खै गन्ती पो गरेको छैनौँ, अहिले गन्ती गर्नुपर्नेछ।
ए भनेपछि गन्ती गर्नु बाँकी छ।
हजुर गन्ती गर्नु बाँकी छ। हामी जति भाषी छौँ त्यति हामी राख्दैछौँ।
हजुर पक्कै पनि भनेपछि है कति बजीबाट तयारी गर्नुभयो झन्डाहरू राख्ने?
हजुर हामी त बिहान 10 बजीदेखि हुकुम आयो, 10 बजी भेला हुने, अलिकति 12 बजिसक्यो होला, बजिसक्यो।
बिहान 10 बजी हो? 12 1 बजिसक्यो, 1 बजी 1:30 1:30 भयो।
10 बजीदेखि हामी यहाँ हुकुम आएको थियो कि यहाँ एकदम 10 बजी यहाँ काम सुरु हुन्छ भनेर।
ए भनेपछि कतिवटा झन्डा त राख्नुभएको रहेनछ, तयारी मात्र हो?
छैन, अहिले भर्खर सुरु हुँदैछ, भर्खर यहाँ तयारी गरिँदैछ,
ए भर्खर सुरु है। ए भनेपछि जोस् भर्खर तयारी हुँदैछ।
तयारी हुँदैछ।
आज सबै राखिसकिन्छ होइन?
सकिन्छ आज।
पक्कै पनि खुसी कुरा। सो एकदम धन्यवाद हजुरलाई।
हस्।
र दर्शक अहिले चाहिँ हाम्रो यहाँ यसरी चाहिँ ल यसरी चाहिँ झन्डाहरू राख्ने काम भइरहेको छ। र आज यहाँ तलदेखिको चाहिँ यहाँ माथि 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 यहाँसम्म राखिन्छ भन्ने हामीलाई लागिरहेको छ।
बहुभाषिक पाठशाला भवनमा यो साइडमा झन्डाहरू राखिन्छ भनेदेखि पल्लो साइडमा चाहिँ प्रतिमाहरू राखिने मेयरज्यूले जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि बन्दै होला प्रतिमाहरू पनि र झन्डाहरू चाहिँ अब रेडी भएर पनि आइसकेको छ भनेदेखि। सो नमस्कार शिवा, सन्चै हुनुहुन्छ?
नमस्कार।
विशेष गरी आज यो बहुभाषिक पाठशाला भवनमा होइन झन्डाहरू राख्ने काम हुँदैछ।
हजुर,
विशेष थोरै जानकारी दिनुहोस् न, कति जातिको झन्डाहरू राखिँदैछ र कतिवटा राखिँदैछ?
जम्मा राख्नुपर्ने यहाँ धरानमा नेपाल आदिवासी जनजाति महासङ्घमा भएको संस्थाहरू 13वटा छौँ।
हजुर
तर भाषिक संस्थाको नि यहाँ झन्डाहरू राख्ने भएकोले गर्दा भाषिक संस्थाहरू चाहिँ किराँत राई आँखाबाट 20वटा किराँत राई आँखाको नगर समितिले 20वटा भाषिक संस्था भनेर नाम टिपाउनु भएको थियो।
हजुर। ए हजुर।
तर अहिले चाहिँ यहाँ किराँत राई आँखाको चाहिँ जम्मा 11वटा 10वटा भाषिक संस्थाको झन्डा, एउटा किराँत राई आँखाको र अरू चाहिँ 7वटा संस्थाको गरेर जम्मा आज यहाँ 18वटा झन्डा हामी राख्दैछौँ। अरू बाँकी 13वटा जातीय संस्थाको भन्दा बाहेक 13वटा जातीय संस्थाको चाहिँ अरू चाहिँ 4-5वटा संस्थाको चाहिँ आज उहाँहरू नभ्याउनु भएर उहाँहरूको तयारी नभएको कारणले गर्दा 2-4 दिनमा उहाँहरूले राख्नुहुन्छ।
ए
आज चाहिँ जति छन् उपलब्ध भएका राखौँ भनेर चाहिँ हामीले चाहिँ टुङ्गो आज मेयर साहबसँग टुङ्गो गरेर चाहिँ आज 18वटा राख्दैछौँ।
18वटा चाहिँ आज राखिँदैछ र अरू चाहिँ अब तयारी हुँदैछ भनौँ न होइन, नभएको हुनाले गर्दा उहाँहरू तयारी हुँदैछ भनेर हामी बुझ्यौँ।
हजुर, तयारी हुँदैछ। हजुर, नभएको हुनाले गर्दा। हजुर
विशेष गरी अब खुसीको कुरा हो यो बहुभाषिक पाठशाला भवनको अगाडिको कम्पाउन्डमा होइन, यो हामी जात जातिको चाहिँ झन्डाहरू फरफरनिन्छ अब।
हजुर
र विशेष गरी यो पछाडि साइडमा पनि प्रतिमाहरू पनि राखिने भन्ने हाम्रो मेयरज्यूले के जानकारी दिनुभएको छ, के तयारी हुँदै होला यसको होइन, के छ?
हजुर। यो तयारी अब लगभग कुरा चाहिँ भइसकेको छ राख्ने भनेर, टुङ्गो फाइनलै भइसकेको छ।
हजुर।
13वटा जातीय संस्थाको चाहिँ सबैको प्रतीक चिन्ह राखौँ भनेर। तर यहाँ के भने अब पहिलो चरणमा चाहिँ झन्डा राखौँ, झन्डा राखेपछि चाहिँ सुरुवात हुन्छ, त्यसपछि प्रतीक चिन्ह राखौँ भन्ने हाम्रो सल्लाह भइरहेको छ मेरो साहबसँग।
ए मेरो साहबसँग सल्लाह हुँदैछ।
हजुर
र त्यसै गरी अब यो खुसीको कुरा हो कि पहिलो नमुनाकै रूपमा यो धरान 16 नौलो बस्तीमा यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ।
हजुर
यो विशेष गरी अब सबैलाई सम्मान गरेर नै पछि यहाँ हाम्रो भाषिक होइन हामी भाषाहरू संस्कारहरू यहीँ हामी अध्ययन गर्न पाउनेछौँ र हाम्रो आउने पिँढीहरूले पनि।
हजुर
भनेपछि यो पहिलो नमुनाकै रूपमा त निर्माण भएछ, झनै यो अब झन्डाहरू यो हामी जात जातिको सबैको झन्डाहरू यहाँ फरफराउँदै गर्दाखेरिको त्यो छुट्टै एउटा होइन चिन्ह त छुँदै नै छ भनेदेखि।
छुट्टै हो। तर यहाँ चाहिँ के हो भने अब यो बहुभाषिक पाठशाला भन्नाले यो नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत मात्रै होइन, जति पनि धरानमा रहेका अरू समुदायको अरू जातिको पनि यहाँ भाषा भाषीहरू चाहिँ हुने भएकोले गर्दा अरूहरूलाई पनि अब मेयर साहबले चाहिँ खबर गर्नुभयो जस्तो लागेछ मलाई।
हो हो। हो हजुर।
उहाँले चाहिँ सम्पर्क गर्नुहोला, कसैको अब भाषा हुनेहरूले चाहिँ अब त्यहाँ गरेर चाहिँ सबै अरू जस्तै खस ब्राह्मण होइन अरू समुदाय, उदाहरणको लागि मैले खास ब्राह्मणलाई दिएँ होइन, तर अरू समुदायहरूलाई पनि कोही इच्छुक अथवा भाषा भएकोलाई चाहिँ उहाँहरूले बोलाउनु भएको जस्तो लाग्छ।
हो हो हो।
तर उहाँहरू चाहिँ अहिले मलाई लाग्छ यहाँ चाहिँ अब नेपाल आदिवासी जनजाति महासङ्घ नगर सामान्य परिषद धरान मात्रै भएको छ, आदिवासी जनजातिमा आबद्ध भएको संस्थाहरू मात्रै अहिलेसम्म भइरहेको जस्तो मलाई लागिरहेको छ।
अहिलेसम्म चाहिँ।
हजुर
र त्यसै गरी यो झन्डाहरू अब आजबाट तपाईँले राख्ने काम सुरु गर्नुभएको छ। जस्तै यो अब होइन यो के भन्छ, यो झन्डा राख्ने के भन्छ, यो फलामहरू होइन एकदम स्पिनहरू यो पोलहरू एकदमै अब गजबको बनाउनु भएको रहेछ।
हजुर हजुर एसटी भन्छ पोल
र अलिकति पोलभन्दा सानो सानो भए जस्तो लाग्यो झन्डाहरू, के छ यो अलिकति के?
होइन, यसलाई यो झन्डा चाहिँ हाम्रो 3 बाई 4 को हो।
हजुर हजुर।
यो पोल चाहिँ अब हामीले भनेको यो 19 फिट 8 इन्चको छ। यसलाई चाहिँ लगभग हामी 2 फिट 3 फिट जति गाड्छौँ, त्यहाँदेखि ठिकै साइजमा आउँछन्।
ए ए ए ए भनेपछि यो हाम्रो रेलिङमै चाहिँ हामीले जोइन गर्ने होइन गाड्ने चाहिँ हो 3 फुट जति यति भएको हुनाले त्यतिखेर चाहिँ अब ठिक होला, नत्र भने चाहिँ हेर्दा चाहिँ अलिकति पोल चाहिँ अग्लो झन्डा चाहिँ सानो जस्तो पनि देखियो क्या।
होइन, गाड्ने हो, त्यो भएको ठिक हो। ए होइन, यसलाई हामी 2 फुट 3 फुट गाड्यौँ भने लगभग यो अहिले 19 फुट 8 इन्च छ, 2 फुट गाड्यौँ भने हाम्रो 17 फुट जति रहन्छ होइन, 3 फुट गाड्यौँ भने 15-16 फुट रहन्छ, त्यसै हुन्छ।
ए हजुर हजुर, जस्तै यो झन्डा अगाडिको साइडमा मात्रै राखिन्छ कि पछाडिको साइडमा पनि राखिन्छ सर?
अहिले भनेको यो झन्डा चाहिँ हामी अब मिलाएर राख्छौँ, कता कता हुन्छन् होइन, अरू पनि अब आउनु बाँकी छ।
ए
अहिले चाहिँ यो 18वटा मात्रै छन्, अब राख्दैछौँ, अब मिलाउँदैछौँ।
हजुर। ए भनेपछि यो सबै वरिपरि हामी राखिन्छौँ चार कुनामै होइन?
हजुर हजुर, जस्तो राम्रो देखिन्छ अब राख्दै जाँदाखेरि जस्तो राम्रो हुन्छ त्यस्तै राख्दै जानुपर्छ, मिलाउँदै जानुपर्छ।
ए चार कुनामै राखेँ होइन, राख्दाखेरि राम्रो पक्कै देखियो होइन, एक साइडमा मात्रै चाहिँ अलिक नराम्रो पनि देखिन्छ होला होइन जस्तो लाग्यो।
हजुर हो हजुर हजुर।
सो एकदमै हजुरले राम्रो कुरा गर्नुभयो। र विशेष गरी अब यो झन्डाहरू अनि यो अब होइन फलामहरू अब होइन यसको त अलिकति अब रकमहरू पनि लाग्छ, यसको साथसाथै चाहिँ तपाईँहरूले आफ्नै सङ्घ संस्थाबाटै हो कि या नगरबाट हो?
यसको यो रकम चाहिँ यो सबै आफ्नै संस्थाबाट, नगरपालिकाबाट होइन, किनभने ठिकै छ नि त, यो भनेको आफ्नो यो सङ्घ संस्थाको लागि, आफ्नो भाषा भाषिकको लागि चाहिँ राखौँ न भन्दा भनेर चाहिँ यो नगरपालिकाको बजेट बिना पनि यो आफ्नै संस्थागत भए पनि सबै अब सङ्घ संस्थाहरू, सबै भाषिक सङ्घ संस्था चाहिँ लु राखौँ न त, आफ्नो पहिचान झल्किने, आफ्नो पहिचान खोल्ने गरी राखौँ भनेर सबै आफ्नै यो चाहिँ संस्थाको पैसा नै बाट चाहिँ अहिले गरिरहेको छन्।
ए हजुर। ए
र प्रतीक चिन्ह पनि मेरो हिसाबले चाहिँ आफ्नै संस्थाबाट चाहिँ गर्ने भन्ने कुरा गरिराख्नु भएको छ। अब हेरौँ कसो गर्दै हुन्छ होइन, त्यो प्रतीक चिन्हलाई पनि आफ्नै समुदायको अथवा जातीय संस्थाकै आर्थिकबाट चाहिँ गर्ने कुरा भइरहेको छ।
ए ए भनेपछि आफ्नै समुदाय या आफ्नै सङ्घ संस्थाबाटै प्रतीकहरूको पनि अब होइन त्यसमा लाग्ने रकमहरू चाहिँ अब त्यहीँबाट गरिन्छ भनेपछि नगरबाट चाहिँ छैन।
आफ्नै संस्थाको लाग्ने रकम नगरपालिकाबाट अब छुट्याउनु भएको होला, छुट्टिएको होला, छुट्टिन्छ भने छुट्याउनु पनि पर्छ।
ओहो हो
अब नगरसभा चाहिँ भइसकेको छैन, बजेट अब भइसकेको छैन।
ओहो।
तर अब यो त्यो चाहिँ भनेको यो विषयमा होइन, त्यसलाई चाहिँ अब जहाँसम्म लाग्छ मलाई मेरो हिसाबले नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत चाहिँ अब जुन हामीले पाउने विधानको संविधानको भने जति नपाए पनि मेरो हिसाबको कोषबाट पनि, आफ्नै कोषबाट पनि छुट्याइदिनुहुन्छ भन्ने हामी जहाँसम्म आदिवासी जनजातिहरू चाहिँ हामी आशा गरेको छौँ।
लगभग अहिलेसम्म चाहिँ कति लगानीको यो हाम्रो तयारी हुँदैछ? यो मिल्छ कि मिल्दैन भन्नु मैले ठ्याक्कै सोधिहालेँ।
अहिले ठिकै छ भन्नु मिल्छ, लगभग एउटा झन्डाको सबै गरेर यो झन्डा तयारी चाहिँ लगभग 5000देखि 5500मा तयारी हुन्छ।
ए 5 दिनको 5500मा भनौँ न होइन।
हजुर हजुर
र एकदमै खुसी कुरा। विशेष गरी अब यो झन्डा राख्ने काम त अब आज हुँदै नै छ, आजबाट सुरु भयो होइन।
हजुर।
र प्रतिमाको पनि यो अब स्तम्भहरू राख्ने पनि अब अलिक दिनमा हुन्छ होला, तयारी हुँदै होला। भनेपछि अब विशेष गरी यो बहुभाषिक पाठशाला भवन चाहिँ अब कहिलेबाट सञ्चालनमा आउँछ र आउँदैछ भन्ने हजुरलाई पक्कै थाहा होला, अलिकति जानकारी दिनुहोस् न यो।
होइन, यो बहुभाषिक पाठशालाको बारेमा चाहिँ अलिक मलाई यो जानकारी छैन।
ए हजुर हजुर
लगभग मेरो साहबसँग एकताल चाहिँ हामी बस्यौँ, बस्दाखेरि यसलाई चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ। तर सबैभन्दा पहिलो कुरा चाहिँ यसलाई चाहिँ झन्डा राख्ने, त्यसपछि प्रतीक चिन्ह राख्ने, त्यसपछि चाहिँ यो बहुभाषिक पाठशाला सुरु गर्ने भन्ने खालको चाहिँ मेरो साहबको कन्सेप्ट छ।
हजुर
अब त्यही जानकारी अनुसार मैले अब यो अरू सङ्घ संस्थाहरूमा पनि मैले जातीय संस्थाहरूमा पनि मैले जानकारी गराएको छु र यसलाई चाँडोभन्दा चाँडै नै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ।
हजुर हजुर
तर यसलाई सञ्चालन गर्दाखेरि अब कसरी गर्ने हो, अब त्यो चाहिँ अब नगरपालिकाले नै अब त्यसलाई चाहिँ अब मापदण्ड बनाएर अब नगरपालिका अन्तर्गत नै चाहिँ चलाउनुपर्छ भन्ने सम्म मलाई चाहिँ जानकारी छ र नगरपालिका अन्तर्गत नै चलाउनु पर्छ।
ओहो र त्यसै गरी अब कतिले चाहिँ अब होइन भन्ने गर्नुहुन्छ अब होइन पहिलो नमुनाको रूपमा अब मेयर हर्क साम्पाङ राईजीको भिजन र नगरको योजनामा निर्माण भएको छ बहुभाषिक पाठशाला धरान 16 नौलो बस्तीमा।
हजुर
यति राम्रो अब होइन चर्चामै आएको छ यो बहुभाषिक पाठशाला होइन, सबैले मन पराइदिनु भएको छ र विशेष गरी यो मन पराउने लायकको पनि छन् है।
हजुर
र यसैको बिचमा अलिकति कता कता फिका फिका यो हाम्रो यो प्रहरी चौकी निर्माण हुँदैछ, यसले कता कता अलिकति यसलाई चाहिँ त्यो सुनमा सुगन्ध हुनुपर्नेमा अलिकति फिका गरिदिएको हो कि जस्तो पनि यो कतिले चाहिँ भन्ने गर्नुहुन्छ, यसको विषयमा चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
हजुर। यो खासमा अब पहिला अलिकति यो प्रहरी चौकी बनाउनुभन्दा सुरु गर्नुभन्दा पहिला अलिकति अध्ययन गरेर बनाउनु पर्थ्यो। यो बहुभाषिक पाठशाला भएकै ठाउँमा सँगै जोडिएर चाहिँ यो प्रहरी चौकी नबनाउनु पर्थ्यो।
हजुर।
प्रहरी चौकीलाई चाहिँ यो सुरुवात गर्नुभन्दा कि माथितिर कि तलतिर चाहिँ अलिकति बनाउनु पर्थ्यो।
ओहो
र यो जुन प्रहरी चौकी बनिएको यो भवन पनि छ, यसलाई अझ यता बहुभाषिक पाठशाला भए तापनि यता अब एउटा कार्यालय जस्तो अथवा पुस्तकहरू राख्ने अथवा के राख्ने, यसलाई बनाएर यो जुन प्रहरी चौकीको भवन बनेकोलाई चाहिँ त्यो बनाएर प्रहरी चौकी चाहिँ तलतिर माथितिर सार्दा हुने थियो।
ओहो
तर अब यसलाई अब नेपाल अब सरकारको कुरा हो, अब धरान उपमहानगरपालिकाको अब नियम कानुन हो।
हो
अब त्यसले गर्दा हामी नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ भरिसके चाहिँ यसलाई अलिक तलतिर माथितिर सरेर यसलाई चाहिँ बहुभाषिक पाठशालामा नै त्यो प्रयोग गर्नु पाएदेखि राम्रो हुने थियो।
रहेको राम्रो हुने थियो जस्तो होइन, पक्कै पनि।
हजुर,
र अब यो निर्माण हुँदै नै छ, अब यो सायद अब यो पनि छिटै सञ्चालनमा आउँछ होला पक्कै पनि।
सञ्चालन
र अब मिलेर अगाडि बढ्नु पर्यो होइन, जस्तै सँगसँगै होइन, एकदमै यता हाम्रो बहुभाषिक पाठशाला भवन एउटा यो चाहिँ अब होइन यहाँ अध्ययन गर्ने है, त्यसै गरी एउटा पाठशाला भइहाल्यो।
अब मिलेर अगाडि बढ्नु पर्यो। बहुभाषिक पाठशाला पनि
त्यसै गरी यता अब प्रहरी चौकी, यहाँ पनि केही यहाँबाट पनि अब ज्ञान लिने होइन, सुधार्ने दिने, यो पनि एउटा पाठशालै हो।
प्रहरी चौकी लिने पाठशाला
र त्यसै गरी अब माथितिर हाम्रो स्वास्थ्य चौकी लाई नै जस मिलेर बस्नुपर्छ, जस्तै हामी बहुभाषिक जस्तै होइन, त्यसरी नै अब यसलाई पनि हामीले मानेर अगाडि बढाउनुपर्छ मिलाएर होइन भन्ने यो हो।
मिलेर मिलेर अगाडि बढ्नुपर्छ।
र एकदम हजुरसँग मैले थोरै बुझ्नु मात्र चाहेको कि अब कतिले चाहिँ भन्नुहुन्छ कि यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भयो, यहाँ चाहिँ अलिकति नबनिदिएको भयो राम्रो हुने थियो भन्ने कतिको अब त्यो जिज्ञासाहरू, र यो जिज्ञासाहरू चाहिँ तपाईँमा चाहिँ थोरै तपाईँको भनाइमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्दो रहेछ त, अलिकति तपाईँको पनि केही बुझ्न पाए चाहिँ राम्रो हुन्थ्यो भनेर मात्र यो क्वेसन मैले राखेको हजुरलाई।
हुने थियो। जिज्ञासा।
सो धन्यवाद हजुरलाई जानकारीको लागि। र विशेष गरी अझबाट अब यो झन्डा राख्ने काम हुँदै नै छ र तपाईँहरू अहिले कति सङ्घ संस्थाबाट उपस्थित हुनुभएको छ?
अहिले हामी 18 संस्थाबाट उपस्थित भइरहेको छौँ, भाषिक सहित गरेर, भाषिक गरेर 18।
ए 18बाट भाषिक गरेर चाहिँ 18 सङ्घ संस्थाबाट चाहिँ उपस्थित हुनुभएको छ र 18 नै आज झन्डा पनि राखिन्छ।
हजुर, राखिन्छ।
र यो झन्डा चाहिँ अहिले अब तपाईँहरूले यो के अरे तयारी मात्रै गर्नुभएको छ, यो कतिखेर चाहिँ सुरु गरिन्छ यो अब राख्ने काम चाहिँ?
यो अब राख्ने काम चाहिँ अब किनभने यहाँ मेयर साहब आउँदै हुनुहुन्छ। मेयर साहबले हामीलाई 10 बजी टाइम दिनुभएको थियो, तर मेयर साहब चाहिँ कतै अब अर्कै मिटिङमा कहाँ अलिक बिजी छु भनेर चाहिँ अब फोनमा सम्पर्क भइरहेछ।
ए
मेयर साहब यहाँ आइपुग्नु हुने बित्तिकै यो सुरुवात गरिहाल्छौँ हामी,
ए भनेपछि मेयर साहब आएपछि मात्रै यो चाहिँ अब राख्ने काम गरिन्छ।
गरिन्छ।
अहिले चाहिँ तयारी मात्रै हुँदैछ भनौँ न होइन।
तयारी हजुर,
र तपाईँहरू बिहान 10 बजीबाटै खटिरहनु भएको छ यहाँ
10 बजीबाट खटिरहेको छौँ।
चर्के घाममा। आज निकै घाम पनि मजाले लागेको छैन, पक्कै पनि मौसमले पनि साथ दिएको छ भनौँ, यति अब राम्रो काम हो।
अहिलेसम्म चाहिँ दिएको छ, भरेसम्म नै साथ यसरी दिए त भन्थ्यो, भरे पानी परिदिन्छ कि भन्ने चाहिँ यहाँ भइरहेछ।
पक्कै पनि पर्दैन होला, किनभनेदेखि अब लगभग लगभग अब खासै धेरै रहेनछ। अब मेरो साहब आउने बित्तिकै काम त डङडङ भइहाल्छ नै, तयारी भइ नै हाल्छ।
काम भइहाल्छ।
तपाईँलाई यहाँ रेडी गरेर राख्नुभयो भने चाहिँ सरर हुने भयो। कहाँ कहाँ राख्ने यो मात्रै होला होइन, तपाईँहरूले चाहिँ अब होइन मेरो साहबले चाहिँ अर्डर दिनुपर्ने होइन।
हजुर हो, त्यो मात्रै हो। अर्डर भन्दा नि मेरो साहबले हेर्दै गर्नुहोस् कहाँ त्यहाँ राख्दा चाहिँ ठिक हुन्छ भनिसक्नु भएको छ, र पनि अब मेयर साहब हो, उहाँलाई एकछिन पर्ख्यौँ न त भन्ने कुरा हो।
ए ए अह हो हो, उहाँकै अब उसमा राख्यो भने सल्लाह सुझावमा राख्यो भने सजिलो राम्रो पनि भयो होइन।
हजुर हजुर,
र एकदमै हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि, केही जानकारी दिनुभयो होइन, एकदमै धेरै धेरै धन्यवाद दिँदै अब हजुरको नाम त सबैलाई थाहा छैन, त्यही पनि हजुरको परिचय थोरै दिनुहोस् न जाँदा जाँदै सम्पूर्णलाई।
तपाईँलाई धन्यवाद। हुन्छ, मेरो नाम हेमराज याखा हो। म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको अध्यक्ष हुँ। धन्यवाद।
हस्, thank you, धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, अहिले चाहिँ हाम्रो अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ भनेदेखि यहाँ झन्डाहरू चाहिँ यसरी तयारी गरिसकेको छ, हामी देख्न सक्छौँ।
सविता चामलिङ पनि
भनेपछि झन्डा एकदमै यो तयारी भइसकेको हो सर?
के अरे भइसकिगयो।
ए अब राख्नु मात्रै बाँकी हो?
हजुर, अब हामीले यो सबै तयार पारिदिएपछि नगरपालिकाले अहिले मेयरले कहाँ कहाँ आएर चाहिँ काम दिन्छ त्यो ठाउँमा लगेर चाहिँ यसलाई चाहिँ खडा गर्ने।
हजुर। अह भनेपछि नेपाल शेर्पा सङ्घको झन्डा भनेपछि अलिकति यस्तो खालको हुँदो रहेछ है।
हजुर,
अह अह यो चाहिँ घन्टी हो, घन्टी हो यस्तो।
हजुर, शेर्पा सङ्घको त्यस्तो। हजुर, लामाले शेर्पा हुन्छ नि त्यो।
ए विशेष गरी र यो घन्टीको माथिको होला होइन।
हजुर।
ए भनेपछि जस यहाँ राखिँदैछ आज यो झन्डाहरू। र त्यसै गरी जस गजबको बनाएर रहेछ, खुसी लाग्यो। र यता पनि छन्, अनि यो चाहिँ यता पनि फिजाइदिउँ।
म्याम यता यता, तपाईँको झन्डा यहाँ रहेछ कि? सेवा सेवा यो तपाईँ याखा छुम्बाको अध्यक्ष हुनुहुन्छ होइन? र यो अहिले आज जुन झन्डा आरोहण गर्ने कार्यक्रम भइरहेको छ गोलघरमा बहुभाषिक पाठशालामा, यहाँलाई कस्तो अनुभव भइरहेछ?
एकदमै यो त हाम्रो लागि खुसीको कुरा हो।
हजुर।
बहुभाषिक पाठशाला भन्नुसाथ यहाँ चाहिँ सबैजनाको प्रतिनिधित्व छ भनेपछि झट्ट हेर्दा झन्डाले नै यहाँ आउने चाहिँ भिजिट गर्ने महानुभावहरूले थाहा पाउनुहुन्छ। अनि एउटा एक किसिमको आफ्नो पहिचान चाहिँ स्थान पाएको जस्तो लागेर एकदमै गौरव लाग्नु त स्वाभाविकै नै होला सायद होइन।
हजुर हो। अनि अब यसरी अहिलेसम्म कुनै पनि यो जातीय सङ्घ संस्था, भाषिक सङ्घ संस्थाले सार्वजनिक ठाउँमा झन्डा राखेको छ छैन? यहाँलाई छैन, पहिलोचोटि।
छैन छैन, यो पहिलो हो। प्रथम त बहुभाषिक पाठशाला हुनु नै हाम्रो लागि खुसीको कुरा हो। अब जुन अहिले भाषाहरू लोप भइराखेको अवस्थामा होइन, यसले केही न केही चाहिँ जीवित बनाउँछ भन्ने आशा छ। त्यही माथि पनि अब मेरो साथको यो राम्रो छ, यहाँ झन्डाको साथसाथै केही जातीय पहिचान झल्काउने प्रतीक चिन्ह पनि राख्ने भनेर भन्नुभएको छ। त्यसले गर्दा अझै हामी उत्साहित छौँ।
मेरोहरूको साम्पाङलाई यो यस्तो कुराहरू कसरी आउँछ होला कि आइडिया? कसरी सुनाउनुहुन्छ कि यसो गर्नुपर्छ भन्नुहुन्छ कि यो के हो उहाँलाई?
त्यो त के छ थाहा छैन, हिडेन कुरा चाहिँ उहाँलाई को कोही सजेसन गर्ने छ कि भन्ने थाहा छैन।
हजुर हजुर।
तर पनि उहाँमा चाहिँ सबै कुरा छ हौ। यो चाहिँ अचम्मको कुरा नि, यो पहिचान आफ्नो आफ्नो योदेखि लिएर होइन, अब उहाँमा के छैन, अब सबै कुरा छ, त्यो थाहा भएन। सङ्गीतदेखि लिएर होइन, साहित्य पनि कविताहरू पनि उस्तै राम्रो।
किनभने हो हो हो
विशेष गरेर यो कविता साहित्य बुझ्ने मान्छेले चाहिँ सबैको भावनालाई समेट्छ भन्ने कुरामा पनि मलाई चाहिँ अलिक विश्वास छ। आफू पनि साहित्यमा रुचि राख्ने भएर होला, त्यो भएर पनि होला उहाँले सबैलाई, उहाँले अब यो जुन आदिवासी जनजाति मात्रै नभएर गैर आदिवासीहरूको लागि पनि उत्तिकै सोच्नु भएको हुन्छ, उहाँले समान हेर्नुहुन्छ।
हो
अब यसो हेर्दा फेरि हाम्रो कति गैर आदिवासी साथीभाइहरूले चाहिँ उहाँले चाहिँ जातिवादी भन्ने आरोप पनि लगाउनुहुन्छ, तर त्यो नभएर उहाँले चाहिँ किनभने अब उहाँ त तिजमा पनि गइराख्नु भएको हुन्छ हिन्दू भनेर, उहाँले त्यो नगर्नुपर्ने होइन।
हो
उहाँलाई अब जुन क्रिस्चियन भनेर मान्छेहरूले चाहिँ आरोप लगाएको बेला त्यो पनि छक्कै लाग्छ क्या, मन्दिरमा गएर टिका पनि लगाइराख्नु भएको हुन्छ होइन।
आरोप लगाउँछ नि त। हजुर हो
सबैलाई नै यो हामीलाई मात्रै नभएर बरु अरू सरकार हुँदाखेरि चाहिँ विशेष गरेर हामी आदिवासी जनजातिहरू भन्नलाई मूलवासी भन्नुहुन्छ, हामी चाहिँ धेरै पछाडि थियौँ, अपर्च्युनिटीहरू नपाइरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ बरु हामीलाई पनि समेट्नुभयो। अब हामीलाई समेट्दैमा फेरि गैर आदिवासीलाई नगर्नु भएको पनि होइन, जस उहाँमा इक्वेलिटी चाहिँ देखिन्छ, इक्वेलिटी।
हजुर। समग्रमा भन्नुपर्दाखेरि जुन बहुभाषिक पाठशाला छ सबै भाषाको लागि, यो केवल आदिवासी जनजातिलाई मात्रै होइन, होइन, सबै भाषाको लागि होइन।
होइन होइन, सबै सबै जति छ नेपालमा भाषा त्यो सबैको चाहिँ यहाँ अध्ययन अनुसन्धान गर्ने एउटा केन्द्रको रूपमा भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि हामी त याक्खा जातिको त झन् एकदमै भाषा लोपोन्मुख अवस्थामा छ, हाम्रो लागि चाहिँ धेरै नै राहत मिल्यो। जस्तै गरेर अब आदिवासीमा पनि राई याक्खा याक्थुङ चुम्लुङहरू धेरै अगाडि हुनुहुन्छ क्या उहाँहरू, अब साहित्यमा, कृति लेखनहरूमा, पुस्तकहरूमा, हर कुराहरूमा उहाँहरू अगाडि हुनुहुन्छ र हामी पछि परेको अल्पसङ्ख्यक लोप हुनै लागेको हाम्रो, यस्तो हामीलाई त झन् धेरै नै राहत मिलेको छ।
हजुर। यस्तो कुराहरूले संरक्षण हुन्छ होइन त?
संरक्षण हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ, आशा लागेको छ।
हजुर। तपाईँहरूबाट चाहिँ के छ, अध्ययन अध्यापन गराउने व्यक्तिहरू तयारी गरिसक्नु भएको छ?
तयारी त हुनुहुन्न, तर हाम्रो त बेसिक सानो कुरा हामीलाई चाहिँ त्यो जुन हुन्छ नि अक्षर वर्णमालाहरू, वर्णविन्यासहरू, त्यही कुराहरूमै चाहिँ हाम्रो एकदमै ज्ञान छैन क्या।
हजुर
त्यो भएर त्यस्तो सिम्पल कुरा मात्रै भएकोले गर्दाखेरि अध्ययन गर्ने स्रोत व्यक्तिहरू पनि तयारी नै नभए पनि लगभग अहिलेसम्म चाहिँ हुनुहुन्छ।
हजुर
अब केही वर्षमा चाहिँ उहाँहरूको सेखापछि चाहिँ नहुन सक्छ र यो चाहिँ टाइममै भएको छ भन्ने कुरामा चाहिँ एकदमै विश्वास र अहिले नै भयो भने पनि हुनुहुन्छ,
हजुर हजुर। ए अहिले भयो भने जस भाषाहरू चाहिँ सिकाउनलाई सहजता नै हुन्छ।
सहजता नै हुन्छ।
हस्, धन्यवाद म्याम।
धन्यवाद हजुरलाई। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो हिंसा याक्खा श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ।
त्यसरी बोल्दा पनि त्यो ननिकाल्नु भएन होइन, प्रमुखलाई सोध्नु सक्नु पर्ने। जनजाति भन्ने आदिमवासी, मूलवासी, आदिमवासी, आदिमवासी, आदि पनि नभन्नु, आदिमवासी।